सन्तपुर बस्तीबाट पहिलोचोटि आज मेरा प्यारा सबै मेरा मलाई माया गर्ने मेरा साथीभाइहरू, मेरा आदरणीय व्यक्तित्वहरू सबैसँग म पहिलोचोटि फेसबुक लाइभमा तपाईँहरू समक्ष छु। तपाईँहरूले देखिरहनु भएको छ यो सन्तपुर बस्ती यति राम्रो भएको छ। अब यो लगभग लगभग फिनिसिङको चरणमा छ। धेरै काम हामीले सम्पन्न गरिसकेका छौँ र छिट्टै नै केही दिनमै अब चाहिँ हामी यो बस्ती यहाँका बस्तीवासीहरूलाई जो वर्षौँदेखि बाढी पीडित हुनुहुन्थ्यो, बाढी प्रभावित हुनुहुन्थ्यो, एउटा जीवन स्तरको हिसाबले पनि जनजीवनमा उहाँहरूको एउटा राम्रो एउटा भनौँ न मध्यम हिसाबले अथवा तपाईँ हामीले जिउने जिन्दगीबाट पनि धेरै टाढा चाहिँ एउटा निम्न स्तरबाट चाहिँ जीवन जीवित एउटा जीवन बिताइरहनु भएको हाम्रो त्यस्ता समुदाय, त्यस्ता परिवारहरू जसले चाहिँ पछि यो यति राम्रो बस्ती पाउँदै हुनुहुन्छ अबको केही दिनमा, उहाँहरूको खुसी, उहाँहरूको सुख, उहाँहरूको हाँसो, उहाँहरूको मुस्कानको लागि हामी तपाईँहरूको सहयोगले, तपाईँहरूले गर्नुभएको सहयोगले, तपाईँहरूले दिनुभएको सहयोगलाई उहाँहरू समक्ष पुर्याउन यसरी दिनरात खटिरहेका छौँ। उहाँहरूको लागि भनेर तपाईँ हामी मिलेर चाहिँ यस्तो सुन्दर बस्ती बनाउन सफल भएका छौँ। तपाईँले यहाँ देखिरहनु भएको छ एउटा स्तम्भ छ। यो स्तम्भमा चाहिँ जति पनि हामीलाई सहयोग गर्ने महानुभाव हुनुहुन्छ, कसैले जिन्सी सहयोग गर्नुहुन्छ होला, कसैले आर्थिक सहयोग गर्नुहुन्छ होला, उहाँहरूको सहयोगी दाताहरूको लिस्ट चाहिँ यहाँ लिस्टिङ हुनेछ र सम्पूर्ण जति पनि देशदेखि विदेशसम्म सबैजनाले सहयोग गर्नुभएको छ। तपाईँहरू पछि यो बस्ती भिजिट गर्न आउँदाखेरि केही थोरै होस् या धेरै, जति पनि आफूले गरेको सहयोगको यहाँ नाम पढ्दाखेरि सायद तपाईँहरू सम्पूर्णलाई खुसी लाग्नेछ, गर्व फिल हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यहाँ एउटा सानो पोखरी जस्तो, एउटा ताल जस्तो बनाइदिएका छौँ हामीले, त्यो माछाको सेपमा छ, एकदम सुन्दर हुनुहुन्छ यो पनि। यहाँ हुन्छ तपाईँको यहाँ दुबो सुबो लगाइन्छ, एकदमै राम्रो बस्ती निर्माण हुन गइरहेको छ। यो सम्पूर्णको श्रेय तपाईँहरू नै हुनुहुन्छ। आज हामी यो माघको ठन्डीमा, यो चिसोमा, तराईमा हाम्रा दाजुभाइहरू यहाँ यसरी खटिएर दिनरात चाहिँ हाम्रा दुखी पीडितको लागि भनेर काम गर्नलाई खटिरहनु भएको छ। तोकेकै समयमा चाहिँ हामीले यो बस्ती हस्तान्तरण गर्नुपर्ने भएकोले चाहिँ म तपाईँहरू समक्ष केही अनुरोध को लागि पनि लाइभमा आएको छु। हामीलाई धेरै सहयोग भएको छ, नभएको होइन। यो चौथो बस्तीसम्म आइपुग्दाखेरि धेरैजनाले संसारभरबाट चाहिँ नेपालीहरूले, नेपालभाषीहरूले धेरै सहयोग गर्नुभएको छ र हामी सफल हुँदै आएका छौँ। तपाईँहरूको साथ र तपाईँहरूको सहयोगले यो चौथो बस्तीसम्म हामी आइपुगेका छौँ। आर्थिक हिसाबले पनि धेरै सपोर्ट गर्नुभयो, धेरै नै सपोर्ट भएको छ र यो बस्तीलाई पनि लगभग लगभग 4 करोड 60-70 लाख त सहयोग भइसकेको छ। तर पनि हामीले जुन यो बस्ती तोकिएको समयमै हस्तान्तरण गर्नुपर्ने भएको कारणले चाहिँ विभिन्न सामानहरूको चाहिँ भुक्तानी दिनुपर्ने, समयमा नै सबैको चाहिँ भनौँ न भुक्तानी, सबै सामानहरूको, जिन्सी सामानहरूको भुक्तानी दिनुपर्ने, सबै हाम्रो चाहिँ कामदार दाजुहरूलाई दिदीहरूलाई चाहिँ उहाँहरूको कामको परिश्रमको श्रम दिनुपर्ने, समयमै सबै चिज गर्नुपर्ने भएर हामीलाई अलिकति अभाव खड्किएको छ। र हाम्रो जति पनि सहयोग यहाँसम्म त हजुरहरूले सहयोग गर्नुभयो, अब यो बस्तीलाई चाहिँ राम्रो हिसाबले सफलतापूर्वक हस्तान्तरण गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ केही अपुग रकम फेरि पनि हामी तपाईँहरू समक्ष यसरी हात फैलाउँदैछौँ। तपाईँहरूको सहयोगको लागि हामी यहाँ फेसबुक लाइभमा आइरहेका छौँ। यो बस्तीमा दिन रात नभनी हामी खटिरहेका छौँ। यो तपाईँ हामीले दुःख गरेर, तपाईँ हाम्रो परिश्रम, तपाईँ हाम्रो साथ, तपाईँ हाम्रो चाहिँ एकताले निर्माण भएको हेर्नुहोस् त यो बस्ती। यो बस्तीमा कस्ता मान्छेहरू बस्छन्, मैले अघि नै भनिसकेँ, जो चाहिँ वर्षौँदेखि पीडित हुनुहुन्छ, वर्षौँदेखि हरेक हिसाबले बेसिक निड्स नै किन नहोस्, तपाईँ हामीले जुन जीवनस्तर जिरहेका छौँ त्योभन्दा एकदमै बिल्कुलै अलग, एकदमै निम्न स्तरबाट जिरहनु भएको एउटा भनौँ न साधारणभन्दा पनि एकदमै कमजोर अवस्थाबाट जिन्दगी गुजारिरहनु भएका बा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ यो बस्तीमा। र उहाँहरूको जीवन त व्यतीत भयो भयो, जुन हिसाबले उहाँहरूले जिन्दगी जिउनुभयो सक्यो भनौँ एक हिसाबले, तर जुन उहाँहरूको सन्तति हुनुहुन्छ, भोलि देशको कर्णधार हुन सक्ने अवस्थाका साना साना बच्चाहरू जो चाहिँ एउटा शिक्षाबाट वञ्चित हुनुहुन्छ, राम्रो खानपिनबाट वञ्चित हुनुहुन्छ, स्वास्थ्यबाट वञ्चित हुनुहुन्छ, त्यो हिसाबको एउटा जीवनलाई पनि हामीले केही स्तरीयता दियौँ, त्यो जनजीवनको लागि पनि केही काम गरौँ भनेर हामी एकदमै लागि परिरहेका छौँ। र यसमा तपाईँहरूले पनि एकदमै मनैदेखि खुलेर सहयोग गर्नुभएको छ, हामीलाई विश्वास गर्नुभएको छ। तपाईँहरूको यो विश्वासलाई सधैँ कायम गरिरहन सकौँ, ती बच्चाहरूको भविष्यको लागि पनि अझ केही गर्न सकौँ। तपाईँ हामी मिलेर यो सुन्दर बस्ती देख्दा जति सुन्दर देखिएको छ, ती बच्चाहरूको भविष्य पनि त्यति नै सुन्दर बनाउन पाए हामीलाई अझ।
मनैदेखि खुसी मिल्थ्यो होला। त्यो किसिमको भित्री खुसी पनि अझ हामी सँगाल्न खोजिरहेका छौँ। र तपाईँहरूले धेरैले साथ दिइरहनु भएको छ। म फेरि पनि जति पनि सहयोगी मनहरू हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आउनुहोस्, तपाईँ हामी सबै मिलेर एउटा देशकै खाका परिवर्तन गर्नुपर्ने बेला आइसकेको छ। हामीले त एउटा सानो बस्ती निर्माण गरिरहेका छौँ। तपाईँ हामी 3 करोड नेपाली एकैसाथ रह्यौँ भने सिङ्गो देशलाई नै तपाईँ हामीले चाहेको विकासको गतिमा अगाडि लान सक्छौँ भन्ने एउटा आँट पनि छ हामीमा। हेर्नुहोस्, यहाँ रात दिन नभनी, चिसो याम गाह्रो केही नभनिकन चाहिँ यसरी दिनरात खटिरहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। उहाँहरू यहाँ बस्तीकै पनि हुनुहुन्छ। उहाँहरूलाई कहिले यो घर सुन्दर बन्ला, कहिले यो सुन्दर घरमा बस्न पाउला, कहिले आफ्ना नानीहरूलाई उज्जवल भविष्यको लागि चाहिँ अगाडि बढाउन पाउला भनेर सोचिरहनु भएको छ। के छ, खुसी लागिरहेछ? खुसी हुनुहुन्छ?
हाँ, खुशी।
एकदम खुसी हुनुहुन्छ।
हाँ।
अब नयाँ घरमा चाँडै बस्न पाइन्छ।
हाँ, हमनी के तो केहू न रहलै खुशियो।
हो,
अब तो हमनी के अइली, हमनी के धुर्मुस सुन्तली अलै त हमनी के बड़ी अथी हो गेलै, हमनी के खुशी ना लगतै। हमनी के तो अपना सब भगवानो से हमनी के बढ़ के बारी।
खुसी लागेको छ। राम्रोसँग मिलेर बस्नु होला है।
हाँ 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 हाँ।
यति राम्रो बस्ती बनेको छ होइन, यो घर बस्ती सबै सफा राख्ने, मिलेर बस्ने, बच्चा बच्चीहरूलाई पढाउने, राम्रो खुवाउने, अनि उनीहरूको स्वास्थ्यमा पनि एकदम ध्यान दिने।
पढ़ाओ। हाँ।
अब तपाईँ हामीले जति दुःख पाए नि हाम्रा बच्चाहरूले दुःख नपाउन् होइन त, उनीहरूको भविष्यको लागि सोच्नुपर्छ है।
ना। हाँ हाँ हाँ।
खुसी हुनुहुन्छ त्यसो भए सधैँ यस्तै खुसी रहनुहोस्।
हाँ।
खुसी त भगवान जी चललै त खुसी न।
खुसी हुनुभएको छ
हाँ, खुशी हमनी के आप से भगवान जी हमनी के चललै सामने सामने।
हो?
हमनी के तो इतना दुख रहलै जे
अब दुःख आउँदैन नि, अब खुसी खुसी हुन्छ, काम गर्नुपर्छ, दुःख त हुन्छ तैपनि
अब खाई बरसैत रहे घर ने त हमनी के पानी ओधैत रहले।
अब पर्दैन।
पानी ओध के त ये कोन्हारा हमनी के बाल बच्चा के रखैत रहली आ रहैत रहली बरखा के समय।
अब बाल बच्चा पनि जोगिन्छ, आफू पनि जोगिन्छ।
हाँ, त बड़ा
अब
कमा के जाइ तऽ बच्चा भीज घर में पानी फेंकत घर में से।
दुख रहे। अब बड़ा अब हमनी के कहाँ से भगवान जी ऊपर से हो गेलै तो हमनी के अब
हो नि।
घर हो गेलै, घर बन
सुविधा हो गेलै,
अब
गेलै।
न तो हमनी के बड़ा दुख रहलै।
कुनै बाढीमा पनि भाग्नु पर्दैन, डराउनु पर्दैन, आनन्दले सुत्न
हाँ,
हाँ।
सक्नुहुन्छ है, खुसी भएर बस्नुहोस्।
त बड़ी खुशी बारी हमनी के भगवान जी आप रूप से चलै त हमनी के खुशी बारी। हमनी के भगवान जनैत बारी जे भगवान जी हमनी के आके बाल बच्चा के रखिया देलै, हमनी के सुख दैत है, हमनी के भगवान समझैत बारी।
रखिया देला। सुख दे।
मिलेर बस्नुहोस् है, तपाईँहरू मिलेर बस्नुभयो भने हामी झन् खुसी हुन्छौँ है त।
हाँ, मिलेर बसलै हो तहने खुशी बारी अपने सबके लिए।
हुन्छ ल। देखिरहनु भएको छ उहाँहरूले हामीलाई यो खास चाहिँ तपाईँहरूको कारणले हो, हामीले यो श्रेय पाए पनि उहाँहरूलाई भोलिको दिनमा पनि थाहा हुन्छ र हामीले भनि पनि रहेका छौँ। हजुरहरू जस्तो सहयोगी मनले गर्दा आज उहाँहरूको दिन फेरिएको छ, पुस्तौँले नपाएको खुसी अहिले पाइरहनु भएको छ। अझ उहाँहरूभन्दा पनि उहाँहरूको बच्चा जो साना साना हुनुहुन्छ, समयमा उहाँहरूको जुन ग्रोथ अनुसारको खानपिन नभएर कोहीलाई स्वास्थ्यमा पनि समस्या छ, हामीले त्यो पनि हेरिरहेका छौँ। साना साना अन्डरवेटका बच्चाहरूको लागि पनि कसरी उनीहरूको वेट गेन गर्ने, उनीहरूलाई के के चिजहरू चाहिन्छ, स्वास्थ्यवर्धक खानेकुराहरूदेखि लिएर उहाँहरूको शिक्षा दीक्षा हरेक कुरामा हामीले एकदमै ख्याल गरिरहेका छौँ। हामी यहाँ बसेर यो बस्ती निर्माण मात्र होइन कि भविष्य निर्माणको कुराहरू पनि, बच्चाको भविष्य उज्जवलको कुराहरू पनि सबै चिजमा हामी केयर भइरहेका छौँ। उहाँहरूलाई पटक पटक हामीले भनिरहेका छौँ, बच्चालाई स्कुल पठाउनुहोस्, आफ्नो जस्तो जनजीवन जस्तो हामीले व्यतीत गऱ्यौँ त्यस्तो त्यो बच्चाहरूले व्यतीत गर्न नपरोस्, बच्चाहरूको जनजीवन उकास्न सकियोस्, उहाँहरूको स्तर मात्र बढियो। एउटा घरमा एउटा बच्चाले मात्र राम्रो शिक्षा पाउनुभयो भने त्यो पुरै गाउँ, त्यो पुरो घर नै शिक्षित हुन्छ भन्ने हामीलाई लागेर हामीले पटक पटक उहाँहरूलाई भनिरहेका छौँ। आफ्नो घर निर्माणको लागि यसरी खुसी भएर दुःख गरिरहनु भएको छ। अब लाग्छ हरेक नेपालीहरूको लागि जो चाहिँ दुखी, पीडित, प्रभावित हुनुहुन्छ, जसले चाहिँ तपाईँ हाम्रो आश गरिरहनु भएको छ, तपाईँ हामी जसको घर दैलोमा भोलि पुग्न सक्छौँ, उहाँहरूको भविष्य पनि उज्जवल बनाउन सकिन्छ यदि तपाईँ हामी मिलेर एकसाथ भयौँ भने। र यसको लागि हामीले काम गरिरहेका छौँ, दिनरात नभनी हामी खटिरहेका छौँ। मात्र तपाईँहरूको सहयोगले, तपाईँहरू जस्तो महान व्यक्तिहरूको, तपाईँहरू जस्तो सफा मन भएको व्यक्तिहरूको साथ सहयोग हामीले पाउन सक्यौँ भने कमसेकम जति सकिन्छ त्यति नेपालीहरूको मुहार उज्यालो बनाउन सक्छौँ, हँसिलो बनाउन सक्छौँ। आखिर मरेर लानु केही छैन, लानु छ त एउटा सन्तुष्टि हो। सन्तुष्टि केमा छ भन्ने कुरा मात्रै हामीले विचार पुऱ्याउनुपर्छ। अन्त्यमा लानु केही छैन, हामी जसरी आयौँ त्यसरी नै जाने हो। हामी आफू पनि खुसीले जिउँ, अरूको दुःखमा पनि साथ दिन सक्यौँ भने, अरूलाई पनि खुसीले जीवन व्यतीत गराइदिन सक्यौँ भने त्योभन्दा ठुलो सन्तुष्टि अरू केहीमा हुँदो रहेनछ। यो हामीले काम गरेर भोगिसकेका छौँ र कति सहयोगी मनहरूलाई पनि लागिरहेको होला। यो बस्ती देख्दाखेरि मैले केही इँटा थप्नलाई सहयोग गरेको थिएँ, आज राम्रो भएछ भनेर तपाईँहरूलाई पनि त सन्तुष्टि अवश्य मिलेको छ होला। हो, यही किसिमको सन्तुष्टि तपाईँहरूले खोजेको नै यही हो। अन्तिम बिन्दु भनेको यही, अर्काको सहयोग गर, दिनदुखीको लागि केही गर्यो भनेदेखि सन्तुष्टि त्यहाँ छ र जीवन एउटा जिएको सार्थकता पनि त्यहीँ छ जस्तो लाग्छ। धरतीमा जन्म लिइसकेपछि केही न केही गरेर मरौँ भन्ने नै हुन्छ। हामी कुदिरहेका छौँ, दिन रात खटिरहेका छौँ केही न केही गर्नलाई हो। त्यही काममा हल्का हामीले हाम्रो अंशको, हामीले केही गर्न सकेको सफलताको थोडा हिस्सा चाहिँ अरूको लागि गऱ्यौँ भने त्यसमा धेरै ठुलो सन्तुष्टि मिल्छ, आत्मसन्तुष्टि मिल्छ। र हामीलाई धुर्मुस सुन्तली फाउन्डेसनलाई यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, धुर्मुस सुन्तली फाउन्डेसनको यो कार्यलाई चाहिँ तपाईँहरूले एउटा राम्रो ठान्नुहुन्छ, मन पराइदिनु भएको छ र हामीलाई साथ दिन चाहनुहुन्छ भने, हरेक ढङ्गबाट हामीसँग जोडिन चाहनुहुन्छ भने म तपाईँहरूलाई हाम्रो अफिसियल कन्ट्याक्ट नम्बर दिँदैछौँ, 9803472476। फेरि पनि भन्न गइरहेको छु, 9803472476। यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ। अब हामी धेरै दिन छैन हामीसँग, लगभग त्यही 10-12 दिन होला। त्यसपछि हामीले भनेकै समयमा सक्छौँ भने त्योभन्दा एक दिन अगाडि अथवा जति सकिन्छ छिटो, तैपनि अब बस्तीको कामहरू चाहिँ भइरहेको छ होइन। अब कामै नसकी हतार हतार भनेर सबै चिज लटभद्र बनाएर पनि होइन, यसलाई सफा चिटिक्क एकदम राम्रो सुन्दर बस्ती बनाएर हामी हस्तान्तरण गर्न गइरहेका छौँ। त्यही भएर समय हामीसँग अलिक थोरै नै छ। हजुरहरूले विचार गरिदिनु भयो भने धुर्मुस सुन्तली फाउन्डेसन चाहिँ 3 करोड नेपालीको फाउन्डेसन हो भनेर हजुरहरूले बुझिदिनुपर्छ। किनकि नाम धुर्मुस सुन्तलीको रहे नि काम हरेक नेपालीले गरेको छ यो फाउन्डेसनमा। आर्थिक सहयोग, जिन्सी सहयोग, श्रमदान, मात्र मनैले पनि सपोर्ट, हरेक मान्छेले त्यो हिसाबले हामीलाई सपोर्ट गर्नुभएको कारणले चाहिँ यो फाउन्डेसन धुर्मुस सुन्तलीको मात्र होइन, यो फाउन्डेसन 3 करोड नेपालीको हो भन्न रुचाउँछु म। त्यही भएर तपाईँहरूको हक अधिकार रहेको फाउन्डेसन हो। हजुरहरूले सम्पूर्णले साथ दिनुभयो भने यो फाउन्डेसन जीवितै रहन्छ। यो फाउन्डेसनलाई कसरी जीवित राख्ने, कसरी निरन्तर अगाडि लाने भन्ने कुरा तपाईँ हामीमै एउटा निर्धारित छ। त्यही भएर अब हामी केही दिनमै, केही 10-12 दिनमै हामी यो बस्तीलाई चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। त्यही भएर प्लिज विचार पुऱ्याइदिनु होला। थोरै हामीलाई 1 करोड चान्चुन जति रकमको अभाव छ। हजुरहरूको साथ सहयोग यो बस्तीमा पनि भयो भने हामीलाई ठुलो हौसला मिल्नेछ आगामी कामहरू गर्नको लागि भन्दै अहिले चाहिँ म फेरि पनि आइहाल्नेछु, हजुरहरूसँग बारम्बार जोडि नै रहनेछु। अहिलेलाई चाहिँ यो फेसबुक लाइभलाई म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, thank you so much for all helping hands. अनि लास्टमा हाम्रो भनाइ छ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।